यसको मतलब यो होइन कि हाम्रो सक्यो, अब मेन हो आज जित्ने, होइन? त्यसको लागि हामीले पहिलो पहिलो के गर्नु पर्यो? अब हामीले जसरी हेऱ्यौँ गेम, अपोनेन्टको हेर्न पायो नि, हामीले सबै गेम हेऱ्यौँ। त्यसमा पहिला अपोनेन्टको गेमभन्दा पहिला तिमीहरूले आफ्नो कमी कमजोरीलाई याद गर। त्यो दिन तिमीहरूले के के मिस गरेको थिएँ अनि त्यसलाई के मिस गरेको थिएँ र आज त्यो मिस्टेकलाई हामीले कसरी सुधार्ने, होइन? कहाँ कहाँबाट मिस्टेक भयो, त्यो सबैको मिस्टेक सबलाई थाहा छ, होइन? अब हामीले किन भन्ने, तिमीहरू एउटा सिनियर प्लेयर भइसक्यो, लगभग धेरैजना सिनियर छ, उनीहरूले आफ्नो गल्तीलाई आफै रियलाइज गर्ने, त्यो गल्ती आज हुन नदिने, होइन? म विशेष एकदम नर्मली भनिरहेको छु, किपरले बल लिएपछि अलिकति टिमलाई उठ्ने मौका देऊ है। किपरले बल लिएपछि टिम माथि चढ्यो भने अनि तिमीले एट्याक गर्न सक्छौ। तिमीसँग 7 सेकेन्ड छ नि त, होइन? तिमीले लिने बित्तिकै दुई तिनवटा बल के गर्यौ, क्विक हान्यो। हाम्रो डिफेन्स फरवर्डहरू, डिफेन्सहरू, मिडफिल्डहरू चढ्न पाएन, होइन? अनि मिडफिल्डहरूले के गर्नु पर्यो, किपरले बल लिइसकेपछि बिस्तारै चढिदिनु पर्यो माथि, फरवर्ड पनि माथि चढिदिनु पर्यो। मिडफिल्डको मिस्टेक त्यो थियो। अनि मिडफिल्डमा हाम्रो सेन्टर मिड तिमी, ल बहिनी, तिमीले बल पाएपछि चाँडै रिलिज गर्यो। हेर, सेकेन्ड हाफमा चाँडै रिलिज गर्यो, गोल निस्क्यो नि, होइन? कति चाँडै, 5 गोल, 4 गोल। सेकेन्ड हाफ 35 मिनटमा 4 गोल फर्काउनु भनेको कुनै सानो कुरा होइन है, एकदम ठुलो कुरा हो यो। 2 गोल पछाडि परेको अवस्थामा 2 गोललाई पल्टाएर 4 गोल हान्नु भनेको एकदम ठुलो कुरा हो यो। तिमीहरू नसोच कि तिमीहरूले अस्ति सजिलो जित जितेको थियौ, हामीलाई विश्वास थिएन 4 गोल हान्छौ भनेर, तर मनमा हामीले के सोचिरहेको थियो कि तिमीहरूलाई त हामीले हौसला दिनु पऱ्यो नि, हान्नुपर्छ, जित्नुपर्छ हो, गऱ्यौ तिमीहरूले, छ क्वालिटी हामीमा छ। आज त्यो क्वालिटीलाई देखाउने, जसरी पनि जित्ने, आफ्नो कमजोरी बुझ, स्ट्राइकरले अलिकति है चार्ज गर्ने। अब गेम आज कसरी खेल्ने त्यो हिसाबले म बताइदिन्छु। आज हाम्रो कमजोरी यो भयो, उनीहरूको कमजोरी के छ? एकदम विक गोलकिपर, उनीहरूको गोलकिपर एकदम विक छ है, एकदम विक, तिमीहरूले सोचेको भन्दा पनि विक छ। तिमीहरूले पाँचवटा ट्राई गर, राम्रो लागेपछि तिनवटा दुईवटा गोल भएन भने मलाई भन्नु, तर पोलमा जानु पर्यो। बल रिडिङ गर्ने क्षमता गोलकिपरको अलिकति उनीहरूको विक छ, तर त्यसको अगाडि फेरि खम्बा छ नि, फेरि त्यसको अगाडि के छ? खम्बा छ। त हामीले के गर्नु पर्यो आज? तिमी है, तिमी सेन्टर मिड हौ, गोलकिपरले बल जब गोल किक हान्छ नि, तिम्रो काम हो यो दुइटाको बिचमा बसिदिने। अनि त तिम्रो काम हो के गर्ने? सिधै तिमी यसले हेड हानोस् नहानोस्, बिस्तारै रनिङ बनाउने यो ग्यापमा।
अफसाइड हेरेर।
हाफ लाइन आएर खेल्छ उनीहरू, के गर्छ, हाई लाइनमा खेलिरहेको छ। अफसाइड तिमी नबस्ने, तिम्रो एकदम अफसाइड बस्ने बानी छ, होइन? एउटा अझै एउटा को थियो, तिमी नै अहिले टार्गेट है, अफसाइड नबस्ने ल। अनि अफसाइड नबसेर अनि म्याक्सिमम् हामीले यो लास्ट डिफेन्सलाई के गरिदिनु पऱ्यो, नगाइदिनु पऱ्यो बल। एट्याक, तिमीले एट्याक गर्नु पऱ्यो। अनि अर्को कुरा, हामीले बढी बल कहाँबाट खेल्नु पऱ्यो आज? लाइनबाट क्रस है, एकदम क्रस, तिम्रो एकदम ठिक छ, क्रस हान, हामी जित्छु। किनभने क्रस हानेपछि लास्ट डिफेन्स जति राम्रो होस् उसलाई गाह्रो हुन्छ। उसले यो एरियाको बल खेल्ने हो, सिधा आएको बलहरू